मर्निङ साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ नयाँ भिडियोको साथमा हैन। हिजो आज चाहिँ म हिजो पनि भिडियो बनाएँ, आज पनि भिडियो बनाउँदैछु, तर अपलोड चाहिँ मैले रेगुलर चाहिँ हाल्दिनँ हैन, ग्याप मिलाउँदै गराउनेवाला छु, किनकि अब इक्जामहरू आइरहेकोमा अब आइडी फेरि हुन्छ नि त, भिडियो सिडियो नहालेपछि भनेर चाहिँ ट्याक्क बनाएर राख्छु। अनि ट्याक्क भएपछि चाहिँ राम्रै आएको त क्वालिटी, त्यस्तो उ आएको छ र फरक आएको छ र होइन, काम चलो भइहाल्यो भइहाल्यो नि होइन। छ जिन्दगानी यस्तै हो। म चाहिँ उठेर खानासाना खाएर बसेको अवस्था छ, तर मेरो जिन्दगीमा भाँडा माझ्ने जहाँ चाहिँ कहिले लाने भएन। फेरि पानी अरू भन्ने त्यस्तै हो, पानी चाहिँ धेरैभन्दा धेरै खानुपर्छ होइन। अलिकति घाँटी सन्चो नभएको अवस्था छैन, अलि दिनै भइसक्यो, यस्तै भइरह के भइरह के भइरह होइन। मेरो अचल भिडियो कस्तो अर्कै मानिराख्नु भयो होला, माइन्ड नगर्नु होला। हजुरले चाहिँ सब्सक्राइब गरिदिनु होला, जे जस्तो भए पनि। अहिलेलाई अब काम चलाउ भिडियो बनाइरहेको छु मैले चाहिँ, अब यसो एक्टिभ रहिरहनको लागि होइन। अब पछि चाहिँ अब यसो कहीँ बाहिर साहिर जान थाल्यो यताउति पनि अलिअलि सिक्दैछु म पनि होइन भिडियो बनाउन, अनि त्यही अनुसार हाल्नुपर्छ भन्ने सोचमा हो। अब हामी त अब एकछिन पढ्नुपर्ने त होला, जिन्दगानी दर्पण चाहिँ, त्योभन्दा अरू केही पनि गर्न सकिने भएन होइन। जिन्दगी भने पढेर जाने भयो, जुन पढेर पास पनि हुने होइन, पढेको पढै पढेको पढै बौला जस्तो। म त रुन मात्रै सक्दैन यार, के गर्नु यार, यस्तो त रिस उठ्छ नि। ए रुन भन्नु भने युट्युबमा भिडियो हाल्न छोड्न त भन्छन् मान्छेहरूले। अरे यार, यति दुःख गरी गरी मोनिटाइज गराएको छु, म युट्युब किन छोड्नु म छोड्दै छोड्दै म केही न केही त हाल्छु हाल्छु के, बरु पछि डिलिट गरौँला हो कि होइन र, हाल्ने जे पायो त्यो। कुन चाहिँ मैले के दुःख गरेको छु र, दुई चारवटा क्लिप गरेको छु, मर्ज गरेको छु, हाल्दैछु होइन, त्यसको लागि थोरै टाइम वेस्ट भएको। जिन्दगानी दर्पण छाया, जिन्दगीमा अरू कसैले म्यासेज गरून् नगरून्, यहाँ यो एनसेलले कति म्यासेज पठाउँछ, रिस उठ्ने यार, काम नपाएर कहिले के भने कहिले के भने, अचेल त गर्दा गर्दा फोन पनि गर्छ यार। त्यस्तै हो। अब हामी यसो पढ्न थालौँ, जिन्दगीमा अब अरू केही छैन, चोइस भन्ने केही छैन, पढ्ने बाहेक हो कि नै हो। आज फेरि घरमा कोही छैनन्, आबे पनि कता जानुभयो, भाइ पनि इक्जाम सकिएको र यस्तो ब्याडमिन्टन खेल्छु भनेर गएको छ, म एक्लै छु। अब जाऊँ एकछिन पढौँ, 2-3 मिनट त म यत्तिकै बकवास गरिदिन्छु के, मलाई त बोलेर कसैले जित्न सक्दैन। हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु है त, माइन्ड नगर्नु होला। अब एकछिन हामी पढौँ। म पढ्न स्टार्ट गर्छु त भने होइन, म मोबाइल यसो गरेको त मोबाइलमै गायब भइदिइरहेको एकछिन त होइन। अब चाहिँ म मोबाइल अनै गरेर भए पनि पढ्न थाल्छु, कमसेकम मोबाइल भिडियो बनाउन थाल्यो भने पनि मोबाइल युज गरिनँ नि त। म एकछिन यहाँ भिडियो अन गरेर अब स्टार्ट गर्नु पऱ्यो भनेको म उतातिर के के चलाउन थालिहालेँ कि बुद्धि यत्तिकै फेल हुन्छ मान्छे यत्तिकै फेल हुन्छ गाइजहरू। जिन्दगानी दर्पण छाया। आज चाहिँ एकछिन म सर्वे 2 को पढ्नेवाला छु। मेरो चाहिँ अब चैत्रको 3 गते इक्जाम छ होइन, अनि 3 गते छ, अनि 4-5 बिता अनि सर्वेको छ कि होइन। सर्वे अब साँझबाट चाहिँ अप्लाइड सुरु गर्नु, अप्लाइड 3 गते चाहिँ मेरो अप्लाइड मेकानिक्सको इक्जाम छ, त्यसको चाहिँ साँझबाट पढ्नु पर्ला। अहिले चाहिँ यसो त्यो सर्वेको सर हेर्नु पऱ्यो होइन। अस्ति नै दिएको तर कटेन कि यार, फिक्स गर्छ भनेको थिएँ होइन, तर कटेन, कस्तो दुःख लाग्छ। पागल हो कि कहाँ समात्ने मोबाइल थाहा छैन। त्यस्तै छ जिन्दगानी दर्पण छाया। टाउको धोइसक्नु त के गर्ने होला के। अब चाहिँ हामी सर्वेको सुरु गरौँ। यसो मोबाइल राखेर पढ्न थाल्नु पऱ्यो, नत्र पढ्दैन मैले फेरि थाहा छ। अनि स्पिडमा पछि स्पिडमा गराइदिनु पर्ला। अब यसो यहाँ राख्छु। कस्तो देखिएको छु म भन्नु होला, कस्तो राम्रो देखिएको छ हो। ल पढ्छु ल एकछिन, अब सर हेर्छु कुन कुन च्याप्टर छ के के छ होइन। Let's start. मेरो कपालहरू यसो इग्नोर गर्नु होला, आज नुहाउने भने नि कस्तो नयाँ होइन, यो आफै कलर डाउन हुँदै जाने रहेछ क्या। थम्बनेल ल्याइराख्नुपर्छ क्या, जिन्दगानी दर्पण छाया। ल अब एकछिन पढौँ। ओ है भन भन साथी हो दमसुरे राम्ररी भन दमसुरे।
माको जस्तो आफ्नै दुनियाँमा गोल हुने मान्छे कोही छैन होला कि। म आफ्नो कम्पनी आफैलाई रमाइलो लाग्छ नि त। अनि पानी खान्छु भनेको पानीमा मैले मोबाइल अड्काइरहेको छु कि। दिमाग कस्तो हो ख्याल गरेर म पढ्न बाहेक सब गर्छु भन्ने यही हो क्या रोग। यत्रो स्ट्यान्ड छ, स्ट्यान्ड युज गर्ने होइन, त्यत्रो पैसा हालेको होइन, पानीको ग्लासमा अड्काइरहेको छु मोबाइल। सुर यो भिडियो मम्मीले हेर्नु भने हाँस्नु हुने हो। पढ्न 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 बाहेक सब गर्छु भन्नुहुन्छ होइन। एकछिन ल पानी खानु पऱ्यो यार, पानी ग्लास राखेको छु कि ग्लासमा अड्काइरहेको थिएँ कि मोबाइल, यो राख्नु पऱ्यो। गर्मी पनि सुरु भयो, कानमा ठुटो लगाइहाल्यो। अब म पढ्छु के गर्छु थाहा छैन, यस्तो राख्छु ल एकछिन पानी खाएर। नक्कल पार्नै पऱ्यो हो कि नै, पढ्न बाहेक सब। सेल्फ केयर पनि गर्नुपर्छ गाइजहरू होइन, तर प्रायोरिटी त पढाइमै राख्नुपर्ने हो। तर के गर्नु, मैले हिजो एउटा क्वेसन गर्न थालेको थिएँ क्या होइन, सुत्नुभन्दा अगाडि। त्यो क्वेसन म आधीमै छोडेँ, आफ्नो दिमागले होइन कि सारेर सारेर गर्नलाई हो। पढ्न किन पर्छ? एकछिन पढे जस्तो न्यु चाहिँ पारियो होइन। अब चाहिँ मलाई अलिकति काम गर्नु छ, बिहान सानो खाना साना खाएको भाँडा साँडा माझ्न यताउति काम छ होइन। अब सबै गरेको देखाउनुपर्छ भन्ने त भिडियोमा छैन होइन। अब सायद म यति नै भिडियो एन्ड गर्छु होला। अब धेरै धेरै लामो भिडियो पनि नबनाऊँ भन्ने सोच म के। यस कस्तो त्यो फुर्सो फुर्सो भए जस्तो हो। एकछिन पढाए जस्तो पनि गरियो, अब यसो काम गर्नु पऱ्यो अनि पढ्नु होला फेरि भन्ने कुरा हो। अब पढेको मात्र भिडियो कति राख्नु भन्ने सोच लाग्यो के, कति नै पढाएर रहेछ भन्ने हुन्छ नि त। हेर्न अब भाँडा माझ्न जाने भन्दैछु, हातमा भ्यासलिन लगाउँछु, मेरो बुद्धि भ्यासलिन कि मोइस्चराइजर लगाउँछु, मेरो बुद्धि छैन क्या। मुखमा चाहिँ अलिकति त्यो चुक्टा चुक्टा फुर्सो फुर्सो भए जस्तो भयो कि होइन। अनि मैले गएर लगाइदिएको होइन। जिन्दगानी दर्पण छाया यस्तै हो गाइजहरू होइन। अब अरू त म के भन्न सक्छु र, त्यही नै हो। अब यति भन्दा भन्दै म चाहिँ बिदाबारी लिन्छु होला। अब अरू केही छैन भन्नुपर्ने, होइन? यस्तै हो। स्टे सेफ, आफ्नो मेन्टल हेल्थको ख्याल गर्नु होला। यति भन्दा भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हजुरले लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care. Boring video भए पनि यहाँसम्म हेरिदिनु भएको छ भने thank you so much. कोहीले हेरिरहनु भएको छ भने, धेरैले त हेर्न थाहा छैन, त्यही पनि कोहीले हेरिरहनु भएको छ भने thank you so much. यो भनेको मेरो लागि ठुलो कुरा हो, जस्तो भिडियो पनि हेरिदिनु भएको छ जस्तो लाग्छ, होइन? ल bye bye, take care guys, thank you for watching.